हेलो साथीहरू, सबैलाई नमस्कार। अनि आज चाहिँ मैले दराजबाट प्रडक्ट मागेको छु, त्यसमा खास गरेर बुक मगाएको छु, ठिक छ, हेर्न सक्नुहुन्छ। र यो हाम्रो एड्रेस छ जनकपुर 21 कुर्ता, ठिक। र यो मेरो एउटा साथी छ ऋतिक राई, उहाँले चाहिँ रिसिभ गर्नुभयो र होइन मलाई दिनुभयो। अनि यसको आज बुक रिभ्यू गरिरहेको छु, हेर्नुहोस्। यो अहिले खाली पिरियड मेरो चलिरहेछ र चाहिँ यति बुकहरू मैले मगाएको छु र साइड बाई साइड हेर्नु चाहिँ कुन कुन बुक छ। अस्ति मैले चाहिँ सेल्फ हेल्पको 50वटा रिभ्यू गरेको थिएँ होइन। र अब यसमा हेर्नुहोस्, the alchemist, यो चाहिँ नम्बर 1 बेस्ट सेलरमा आएको थियो होइन। त्यसमा ट्राभलिङ सम्बन्धी यो छ, ठिक छ। राम्रोसँग अब थाहा छैन, अब बुक पढ्छु त्यसपछि थाहा हुन्छ। यो त यसको बारेमा त लगभग सबलाई थाहा नै छ, Think and the Grow Rich, one of the best book ever written in the self help सेक्टरमा। अनि यो भइहाल्यो बुक मार्क, पेज मार्क होइन। त्यसपछि यो यदि ब्रेकअप भएको छ, I don't love you anymore, यो पनि राम्रो छ। ऋत्विक सिंह चाहिँ यो चाहिँ इन्डियन राइटर हुनुहुन्छ, राम्रो, यो पनि धेरै राम्रो बुक छ। त्यसपछि यसभन्दा सबभन्दा खतरनाक, ठिक छ, हार्ट टचिङ बुकमा हुन्छ यो मेन सर्च फर मिनिङ होइन। यो किताबमा को राइटर भिक्टर फ्रेङ्कल छ नि, यो वर्ल्ड वार टूको समयको रिलेटेड छ यसमा, जसमा त्यसलाई एउटा क्याम्पमा राखिदिएको हुन्छ, त्यसको फ्यामिली मेम्बरलाई मारिदिएको हुन्छ होइन, यो सम्बन्धी छ। त यदि तपाईँलाई लागिरहेछ कि मेरो जीवनमा धेरै सङ्घर्ष भने एकचोटि यो पढ्नु, मेन सर्च फर मिनिङ। त्यसपछि एटोमिक ह्याबिट, अगर ह्याबिट चेन्ज गर्नु मन छ भने त्यसको लागि यो एटोमिक ह्याबिट धेरै राम्रो बुक छ। यसमा ह्याबिटलाई कसरी इन the atomic way सानो सानो, धेरै सानो सानो स्टेप लिएर हामीहरू चेन्ज गर्न सक्छौँ। धेरै समयमा के हुन्छ, हामीहरूले चाहन्छौँ कि हाम्रो ह्याबिट चेन्ज होस् होइन, तर हुँदैन, किनभने हामीहरू एकैचोटि ठुलो स्टेप लिन्छौँ। त्यस्तो लिनु छ भने सानो स्टेप लिएर त्यसको लागि यो बुक मगाएको छु। त्यसपछि how to enjoy your life and your job, ठिक छ। डेल कार्नेगीको सेल्फ हेल्पको सेक्टरमा तपाईँहरूलाई यदि इन्ट्रेस्टेड छ भने डेल कार्नेगीको नाम तपाईँहरूले सुन्नुभएको होला। खास गरेर हामीहरूले आफ्नो जीवन काटिरहेको हुन्छ नि, त्यसलाई इन्जोय गरिरहेको हुँदैन, न कामसँग खुस हुन्छौँ। कुनै एमबिबिएस डक्टर छ, उहाँलाई सोध्नु न त, त्यो पनि आफ्नो कामबाट खुस छैन, इन्जिनियर खुस छैन, एउटा टिचर खुस छैन। त त्यो आफ्नो कामलाई आफ्नो लाइफमा कसरी इन्जोय गर्ने, त्यसको लागि यो बुक बेस्ट छ। फेरि डेल कार्नेगीको अर्को बुक छ how to stop worrying and start living. खास गरेर हामीहरूको जीवन हुन्छ नि चिन्तामै बित्छ, ठिक छ, त्यसलाई कसरी स्टप गर्न सकिन्छ त्यसको लागि यसमा विभिन्न प्रकारको घटनाहरूलाई जिक्र गरेर यसमा गरेको छ। फर इक्जाम्पल कोही ब्ल्याकमेलिङ गरिरहेको छ, त्यो सम्बन्धी पनि यसमा रिलेटेड घटनाहरू छ, त त्योहरूबाट कसरी बच्ने होइन, कसरी त्यस्तो प्रकारको पनि थिङ्किङलाई स्टप गर्ने, त्यस्तो प्रकारको पनि चिज यसमा मेन्सन गरेको छ। यो पनि one of the best book छ डेल कार्नेगीको। त्यसपछि the art of the logical thinking होइन, विलियम वाकर को बुक छ यो art of the logical thinking होइन। अब हामीहरू सोच्छौँ तर लोजिकल हामीहरूको विचार हुँदैन, ठिक छ। त लोजिकल थिङ्किङ कसरी गर्न सक्छ, अब जुन कुरा मानिदिन्छ हाम्रो देशमा खास गरेर के छ अहिलेको समयमा लोजिकल थिङ्किङ छैन, लोजिकल थिङ्किङ छैन, त्यसैको लागि अन्धविश्वासहरू बेकारका कुराहरू फैलिरहेको हुन्छ, जसले जे मान्यो त्यसमा विश्वास गरिदिन्छु, क्रिटिकल थिङ्किङ छैन। त्यसको आधारमा यो बुक छ यदि लोजिकल थिङ्किङको लागि। र खास गरेर तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यदि छ त यो बुक एकचोटि अवश्य पढ्नुहोला। त्यसपछि छ rework, change the way you work forever, ठिक छ। अब कहिलेकाहीँ हामीहरूले काम गरिरहेको हुन्छ नि, जति काम गर्छ त्यस प्रकारको हामीलाई रिजल्ट मिलिरहेको हुँदैन। त्यो स्मार्ट वर्क कसरी गर्ने त रिवर्क बुकमा हामीलाई त्यो सिक्न मिल्छ। र यो एउटा खतरनाक बुक छ होइन, यसको मैले एडियो बुक चाहिँ सुनेको छु, अब पढ्न मन लाग्यो। The subtle of the art of not giving a fuck, ठिक छ। यो बुक यदि तपाईँ यो बुक होइन, यसमा यस्तो यस्तो लाइन मतलब लेखिएको छ नि कि डाइरेक्ट हाम्रो मुटुलाई गएर एट्याक गर्छ, ठिक छ। यसमा धेरै यस्तो हार्ड वर्क छ कि हामीहरूलाई मतलब भित्रदेखि झिन्झोरिदिन्छ, ठिक छ। त एकचोटि यो बुक पनि तपाईँहरूले अवश्य पढ्नुहोला र तपाईँहरूले यसबाट कुन बुक पढ्न मन लाग्यो तल कमेन्ट गर्नुहोला। ल, धन्यवाद।